मलाई गर्व लाग्छ, राम्रो गरेछ छोराले, एकदम खुसी छु म, त्यसमा खुसी छु।
हजुर
अब पढेर दलितबाट चाहिँ अलि चाहिँ माथि ऊ जानु होइन, राष्ट्रसङ्घको सल्लाहकार बन्नु पनि एकदम खुसीको कुरा छ।
हजुर।
मलाई एकदम गर्व लागेको छ।
सुभाषको आमा जसले एउटा पानी लिनको निम्ति बिहान 3 बजेदेखि धारोमा कुर्नु पर्थ्यो, एउटा त्यति बेलाको समयमा एउटा दलित तल्लो जात भनेपछि छुवाछुतको भेदभाव पनि हुँदो हो र उहाँले एउटा पानी ल्याउन जानको निम्ति 3 बजे नै उहाँ जानु पर्थ्यो, पँधेरामा 3 बजे नै पुग्नु पर्थ्यो, होइन भने पानी ल्याउन नपाइने एकदमै दुखान्त अवस्था थियो। आज हामी यो अवस्थालाई देखाइरहेका छौँ। आज त हामी यो सुभाष दाईको घरमै छौँ। आज उहाँकै घरबाट जसले सुभाष दाईले यही प्राङ्गणमा पाइला टेक्नु भएको थियो, ताते ताते गर्दै हिँडेर यही घरबाट धेरै कुरा सिक्नुभयो र उच्च शिक्षा पढ्नुभयो र आज एकदमै एउटा सफल मान्छे बन्न चाहिँ सफल हुनुभयो। यो प्रेरणादायी भिडियोमा हामी तपाईँको माझमा लिन गइरहेका छौँ। आर्थिक अवस्था कमजोर भएकै कारणले मान्छेले पढ्नबाट वञ्चित हुन्छ। आर्थिक अवस्था कमजोर भएकै कारणले यावत कारणले मान्छेले पढ्न सक्दैन भन्ने कुरालाई चिर्नु भएको छ उहाँले। उहाँले त्यति मात्र होइन, जीवनमा एउटा जात तल्लो जातकै भएको कारण, दलित जातिकै भएकै कारणले गर्दा कोठा नपाउने जस्तो चाहिँ समस्या पनि भोग्नुभयो, धेरै समस्याहरू भोग्नुभयो। कति दिन त उहाँले जात लुकाएर पनि पढ्ने बेलामा जात लुकाएर पनि कोठा खोज्नुपर्ने अवस्था सिर्जना भयो। धेरै सङ्घर्ष गरेर आज यो उच्च पदस्थ स्थानमा हुनुहुन्छ। फेरि पनि म सुभाष दाईलाई सम्झिन चाहन्छु।
पहिला त थियो नि त त्यस्तो चाहिँ नि, अब नास्ता खाँदा होटल हुँदै पनि त चाहिँ नि अब उसै पऱ्यो गिलास पनि धुनु पर्थ्यो, नजिक नजिक जानेको जग्गामा त गिलास पनि धुनु पर्थ्यो।
हजुर।
तर टाढा टाढा हिँड्दा पो हामीले थाहा पाएनौँ त्यो त, त्यस्तो भयो होला।
नजिक सुभाषलाई हिजो एउटा होटेलमा नास्ता खाँदै गर्दा एउटा दलित भएकै कारणले गर्दा होटेलबाट एकदमै
एसएलसीमा विषय लगाएको थियो, त्यही भएर चाहिँ फेरि मसँग गएको थियो, उहाँबाट फेरि आएर परीक्षा दिएर पास भएको।
पीडा सहनु परेको कुरादेखि लिएर एउटा राष्ट्रसङ्घको सल्लाहकार हुनसम्मको यो वृत्तान्त आज हामी तपाईँको माझमा सुनाइरहेका छौँ।
सुविधा छ। पहिला दाउरा घाँस यताउताको चाहिँ अलि दुःखै थियो, दाउरा घाँस गरेर पानी बोक्नु पर्थ्यो, त्यसो गरेर पनि उहाँ त्यो पढ्न जान्थ्यो उहाँ।
हजुर। दाउरा घाँस गरेर तिखेथुम पढ्न जानुहुन्थ्यो यहाँबाट, होइन? भएकै कारण एउटा तल्लो जातिकै भएकै कारणले गर्दा यो समाजबाट हेपिनु परेको थियो, एकदमै च्यापिनु परेको थियो। तर उहाँलाई के गर्यो त भने जुन म कमजोर छैन भन्ने प्रकारको भावना आयो र उहाँले पढ्नुभयो, सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गर्दै गर्दै धेरै उचाइहरू पार गर्दै गर्दै आज यो स्थानसम्म आउनुभएको छ। यो हामीले गर्व गर्ने विषयवस्तु रहेको छ। हुन त अहिले दलितहरू, हरेक दलितहरू आफ्नो स्थानबाट उठिरहेका छन्।
अहिले पो चाहिँ नि 2-3 महिनापछि दिन पाइन्छ, पहिला त एक वर्ष कुर्नु पर्थ्यो।
हजुर
एक वर्ष जति उहाँ बस्यो, 8-9 महिना, त्यहाँदेखि आएर फेरि एससी दियो, त्यहाँबाट पास भएर त्यहाँबाट पढ्न थालेको।
हजुर
होइन, सबैले पढ्नु पऱ्यो, चाहिँ अगाडि बढ्नु पऱ्यो, सिक्नु पऱ्यो।
हजुर
अगाडि चाहिँ नि अब के अरे उपल्लो जातसँग दौड्नु भएन, आफूले चाहिँ ट्यालेन्ट हुनु पऱ्यो,
हजुर। ट्यालेन्ट, आफूमा ट्यालेन्टेड हुनु पऱ्यो, होइन?
आफ्नोमा ट्यालेन्ट हुनु पऱ्यो। अब यतिकै पढ्छु भनेर मात्रै पनि भएन।
हजुर।
अब म चाहिँ नि गइँ पढेर मात्रै पनि अहिले यहाँ एकजना छ कि हाम्रो बिकको छोरी, तँलाई बिए पढेर अहिले कुनाबाट चाहिँ बाहिर निस्किँदैन, के त मतलब भयो त्यो त।
अर्घाखाँची निदान डेन्टल क्लिनिक, सन्धिखर्क 1, गुन्टेखोला, अर्घाखाँची।
हाम्रो सम्पर्क नम्बर 9867014525।
हाम्रो उपलब्ध सेवाहरू रेगुलर डेन्टल चेकअप, सामान्य दाँतको फिलिङ, दाँत निकाल्ने, कृत्रिम दाँतहरू राख्ने, फिक्स अथवा राख्ने निकाल्ने दाँतहरू भयो, हर्सा फाल्ने, गिजा सम्बन्धी उपचारहरू, कृत्रिम दाँत राख्ने, राख्ने निकाल्ने अथवा फिक्स दाँतहरू भयो, अर्थो ट्रिटमेन्ट जस्तै तार बाँध्ने उपचार भयो, बाङ्गोटिङ्गो दाँतहरूको उपचार, बच्चाहरूको दाँत निकाल्ने, सामान्य दाँतको फिलिङ, जरैसम्मको उपचार, अत्याधुनिक मेसिनद्वारा दाँतको सफा गर्ने, घाउ खटिराहरूको उपचारहरू।
सँगसँगै अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिकलाई विशेष छुटको व्यवस्था छ है।
साथै स्वास्थ्य बिमा कार्ड ल्याउने बिरामीहरूको लागि चाहिँ हाम्रो क्लिनिकमा 10% छुट रहेको छ है।
हामीले हाम्रो सेवा सनपायक गुन्टेखोला अर्घाखाँचीदेखि दिइरहेका छौँ।
दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम विजय बस्याल। यति बेला हामी अर्घाखाँची जिल्लाको यो सन्धिखर्क नगरपालिका 4 अमला डाँडामा छौँ र आज हामी यस्तो विषयवस्तु, यस्तो प्रसङ्ग तपाईँको माझमा लिन गइरहेका छौँ। आज म तपाईँलाई यस्तो व्यक्तित्व, जुन व्यक्तित्वको जीवन कहानीलाई तपाईँको माझमा सम्प्रेषण गर्न गइरहेको छु। तपाईँले चिन्नु भएको होला, सायद न्युजहरूमा धेरैमा तपाईँले देख्नु पनि भयो होला, जुन राष्ट्रसङ्घको आर्थिक सल्लाहकार हुनुभएको छ सुभाष नेपाली। आज हामी सुभाष नेपालीको घरमै आएका छौँ। घरमा बुवा हुनुहुँदो रहेछ, उहाँसँग हामी तिता मिठा कुराकानीहरू गर्न गइरहेका छौँ। बुवा, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हजुरको नाम के होला, परिचय गरिदिनुहोस् न है।
मेरो टामबहादुर नेपाली,
हजुर, कति वर्षको हुनुभयो बुवा?
म 70 वर्ष।
ए, 70 वर्षको हुनुभयो होइन। आज हामी विशेष गरेर हाम्रो दाजु सुभाषको चाहिँ हामी उहाँको जीवनीको बारेमा बुझ्नको निम्ति तपाईँकोमा आएका छौँ होइन। कस्तो लागिरहेको छ बुवा?
एकदम राम्रो लागेको छ।
ए, छोराले अहिले निकै सङ्घर्ष गरेर अहिले एकदमै एउटा राष्ट्रसङ्घको आर्थिक सल्लाहकार हुनुभएको छ होइन।
हजुर, राम्रो लाग्छ।
कस्तो लागिरहेछ? राम्रो लागेछ होइन।
हजुर,
हिजोको अवस्था कस्तो थियो तपाईँको, जुन सुभाष चाहिँ सानो हुँदै गर्दा, सानो उमेरको हुँदै गर्दा तपाईँको अवस्था कस्तो थियो घर परिवार?
सानो हुँदाखेरि चाहिँ म चाहिँ इन्डिया थिएँ, इन्डियामा जागिर गर्थेँ।
हजुर
अब यहाँ केटाकेटी बसेका थिए, परिवार यहाँ थिए।
हजुर
अब यहाँबाट चाहिँ नि अब नाङ्गेठेरी पढ्न जान्थ्यो। त्यहाँबाट चाहिँ आठमा गएर चाहिँ नि उसमा तिकेथुम गयो। तिकेथुम तर यहाँको चाहिँ अलि पहिला अहिले पो सुविधा छ, पहिला दाउरा घाँस यताउताको चाहिँ अलि दुःखै थियो। दाउरा घाँस गरेर पानी बोक्नु पर्थ्यो।
हजुर।
त्यसो गरेर पनि उहाँ तिकेथुम पढ्न जान्थ्यो। त्यो एसएलसीमा विषय लगाएको थियो, त्यही भएर चाहिँ फेरि मसँग गएको थियो। उहाँबाट फेरि आएर परीक्षा दिएर पास भएको।
ए, मतलब एसएलसीमा विषय लाग्यो, विषय लागेपछि तपाईँसँगै नागाल्यान्ड नै जानुभयो।
मसँग उहीँ आयो, उहीँबाट बस्यो अलि दिन, 4-6 महिना। त्यहाँबाट फेरि चाहिँ पहिला त अहिले पो चाहिँ 2-3 महिनापछि दिन पाइन्छ, पहिला त 1 वर्ष कुर्नु पर्थ्यो।
हजुर
एक वर्ष जति उहाँ बस्यो, 8-9 महिना। त्यहाँदेखि आएर फेरि एससी दियो, त्यहाँबाट पास भएर त्यहाँबाट पढ्न थालेको।
हजुर। ए, त्यसपछि पढ्न थाल्नुभयो। कता कता राजनीतितिर पनि जोडिएको भन्ने कुरा चाहिँ आइरहेछ।
राजनीतिमा त पहिला चाहिँ नि छ भन्थ्यो र मलाई त खासै ख्याल भएन, थाहा भएन।
हजुर, तपाईँ इन्डियामै कमाउने सुरुमा हुनुहुन्थ्यो होइन?
यहाँ र राजनीतिमा पनि हिँड्यो भन्थे र हिँड्छ भन्थे, तर मलाई खासै त्यति त जानकारी छैन।
हजुर। ए ए, जस्तो तपाईँको श्रीमती भनौँ होइन, सुभाष दाईको आमा, उहाँले धेरै सङ्घर्ष गर्नुभएको रहेछ होइन, धेरै दुःख भोग्नु भएको रहेछ होइन।
हजुर,
जस्तो कति वर्ष बस्नुभयो नागाल्यान्ड?
म 31 वर्ष
31 वर्ष बस्नुभयो होइन। आधी जीवन त इन्डियामै बिताउनु।
इन्डियामा बिताइयो,
हजुर, त्यो भएर पनि त्यति यताको बारेमा थाहा भएन।
थाहा भएन। त अब पहिला त थियो नि त त्यस्तो चाहिँ नि।
हजुर।
अब नास्ता खाँदा होटल हुँदै पनि त चाहिँ नि अब उसो पऱ्यो गिलास पनि धुनु पर्थ्यो। नजिक नजिक जानेको जग्गामा त गिलास पनि धुनु पर्थ्यो। तर टाढा टाढा हिँड्दा पो हामीले थाहा पाएनौँ त्यो त। त्यस्तो भयो होला,
नजिक अब तपाईँ पढ्न जाँदै गर्दा पनि अब जस्तो नास्ता खाने होटलमा भित्र पसेको भनेर नास्ता छोइदिएको भनेर पनि धेरै समस्याहरू भोग्नु पर्यो भन्ने कुरा चाहिँ आइरहेको त्यति बेलाको समयमा थियो होइन त्यस्तो।
त्यो होला, थियो थियो त्यस्तो थियो। हाम्रो पालामा पनि हिँड्दा चाहिँ जाने के जानेको जग्गामा गएर गिलास पनि धोएर जानु पर्थ्यो, छोडेर आउनु पर्थ्यो। होटलमा चाहिँ पैसा तिर्नु छ चाहिँ नि गिलास पनि धुनु अवस्था थियो, धोएर हिँड्नु पर्थ्यो होटलमा।
ए, होटलमा पनि पैसा तिर्ने, तिरेर पनि गिलास धुनु पर्थ्यो होइन।
यही वरिपरि यताउता यो चिने जानेको जग्गामा त्यस्तो हुनु गर्नु पर्थ्यो कि।
हजुर
अरू टाढा टाढामा त चाहिँ त्यो चाहिँ नि कसले यो जात हो भनेर त कसले भन्छ र होइन।
हजुर।
नजिक नजिक चिने जानेकोमा त्यस्तो गर्थ्यो।
तपाईँको श्रीमती हुनुहुन्न अहिले त, बित्नुभयो होइन।
छैन,
कति वर्षको उमेरमा बित्नु भएको थियो?
57 वर्षको।
57 वर्षको उमेरमा बित्नु भएको थियो। के कारणले बित्नु भएको थियो?
खै बिमार लागेर।
बिमार छ। अब एउटा छोरा पनि एउटा सफल हुनुभएको छ होइन, एउटा राष्ट्र सङ्घको जस्तो आर्थिक सल्लाहकार हुनुभएको छ होइन। के भन्न चाहनुहुन्छ, कति गर्व लागिरहेछ?
मलाई गर्व लाग्छ, राम्रो गरेछ छोराले, एकदम खुसी छु म, त्यसमा खुसी छु।
हजुर
अब पढेर दलितबाट चाहिँ अलि चाहिँ माथि ऊ जानु होइन, राष्ट्रसङ्घको सल्लाहकार बन्नु पनि एकदम खुसीको कुरा छ।
हजुर।
मलाई एकदम गर्व लागेको छ।
गर्व लागिरहेको छ।
हजुर, एउटा दलितको छोरा भएर पनि त्यहाँसम्म पुगेर होइन एउटा दलितकै नाम राख्नु भएको छ होइन।
दलितको नाम राखेको छ, त्यसलाई धन्यवाद छ छोरालाई।
हजुर, धन्यवाद भन्न चाहनुहुन्छ है।
धन्यवाद भन्न चाहन्छु।
हिजो कतिपय दलितहरूले गर्न सक्दैनन् भन्ने प्रचलन थियो होइन, दलितहरू कमजोर हुन्छन् भन्ने प्रचलन थियो होइन। र अन्य त्यो जस्तो तपाईँको छोरा जस्तै अन्य दलितहरूलाई पनि के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। अन्य चाहिँ होइन, सबैले पढ्नु पऱ्यो, चाहिँ अगाडि बढ्नु पऱ्यो, सिक्नु पऱ्यो।
हजुर
अगाडि चाहिँ नि अब के अरे उपल्लो जातसँग दौड्नु भएन, आफूहरू चाहिँ ट्यालेन्ट हुनु पऱ्यो,
हजुर, ट्यालेन्ट, आफूमा ट्यालेन्टेड हुनु पऱ्यो होइन।
आफ्नोमा ट्यालेन्ट हुनु पऱ्यो।
हजुर
अब यतिकै पढ्छु भनेर मात्रै पनि भएन।
हजुर
अब म चाहिँ नि गई गई पढेर मात्रै पनि अहिले यहाँ एकजना छ कि हाम्रो बिकको छोरी, तल बिए पढेर अहिले कुनाबाट चाहिँ बाहिर निस्किँदैन, के त मतलब भयो त?
हजुर
यो हाम्रो साथीको छोरी हो, उसलाई चाहिँ नि उहाँ बुटोलमा लगेर राखेर आमाले उहीसँगै पढाएर बिए कम्प्लिट गरेर अहिले आएर घर बसेको छ। त्यसले त अब त गर्नुपर्ने हो नि,
हजुर, त्यो भएर
नोकरी सोकरी गर्नुपर्ने, अगाडि बढ्न पर्ने हो।
हजुर
त्यो कोठामा आएर बस्छ, कसैसित बोल्दैन बोल्दैन, त्यसैले पढेर के मतलब भयो र? त्यो हुनु भएन, सिक्नु पऱ्यो, अन्त अन्त गएर पनि बोल्न सिक्नु पऱ्यो।
हजुर हजुर
पढेर मात्रै पनि भएन होइन, ट्यालेन्ट हुनु पऱ्यो आफू अगाडि बढ्नको लागि,
हजुर हजुर, ट्यालेन्टेड, आफूमा ट्यालेन्टेड हुनु पऱ्यो र गर्न सक्ने चाहिँ एउटा क्षमता राख्नु पऱ्यो।
क्षमता राख्नु पऱ्यो।
हजुर, जस्तो सुभाष दाईले होइन आफू एसएलसीमा फेल हुनुभएको रहेछ होइन, सब्जेक्ट लागेको रहेछ होइन, मैले पढ्दिनँ भनेर कहिले भन्नु भएन?
एउटा सब्जेक्ट लगाएको थिएँ, भनेन
भन्नु भएन है।
भनेन। बरु यो चाहिँ नि मैले उसमा यसले चाहिँ नि बिए कम्प्लिट गरेपछि अब बिजनेसतिर लाग्यो, छोडिदिए मैले भनेको हुँ। उसले होइन छोड्दैन, म अझै अगाडि बढ्छु पढ्छु भनेर चाहिँ म त्यति बेला म पनि पेन्सन निस्किएको थिएँ।
हजुर,
त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ नि मैले भनेको अब एउटा बिजनेस गर भनेको नै मैले पढ्छु भनेर पढ्न थालेको
ए तपाईँ पेन्सनर हुनुहुन्छ?
पेन्सन।
ए के जब गर्नुहुन्थ्यो तपाईँले?
म यस चाहिँ नि अब गार्ड जस्तै नागाल्यान्डमा अफिसमा थिएँ म,
ए अफिसमा चौकीदारी भनौँ होइन, चौकीदारी काम गर्नुहुन्थ्यो होइन।
चौकीदारी भनौँ न। हजुर
अनि केही भन्नुपर्ने त्यस्ता केही छ?
छैन,
छोरालाई कसरी सम्झिनुहुन्छ अहिले आउँदै गर्दा? छोराले निकै सङ्घर्ष गर्नुभयो होइन, सङ्घर्ष गरेर एउटा बुवाको नाम अथवा एउटा परिवारकै नाम र एउटा दलित समाजकै नाम राख्न सफल हुनुभएको छ। छोरालाई कसरी सम्झिनुहुन्छ बुवा?
मलाई चाहिँ सम्झिनु त कसरी सम्झिने, राम्रै गरेको छ, अगाडि बढेको छ, बढोस् अगाडि, अझै पनि बढोस् भन्ने छ मलाई, त्यति नै हो।
हजुर हजुर, अझ धेरै माथि गए हुन्थ्यो भन्ने छ होइन।
हजुर त्यति नै हो, अरू त के खासै त केही छैन।
हजुर, कतिपय जब तपाईँले एउटा छोरा चाहिँ होइन एउटा राष्ट्रसङ्घको आर्थिक सल्लाहकार भयो भन्ने सुनेपछि कस्तो लागेको थियो?
खुसी लाग्यो, खुसी लाग्यो, ठिकै लाग्यो।
खुसी, एक्कासी सुन्दा त खुसी लाग्यो होइन।
अब चाहिँ नि भनौँ न, अब पढ्दा पढ्दै चाहिँ गर्दा गर्दै चाहिँ नि उसले चाहिँ नि अगाडि बढ्दैछ, बढोस् अझै अझै राम्रो गरोस्, खुसीको खबर त्यही छ हामीलाई त, खुसी त त्यही छ।
हजुर हजुर
अब हामी त आज न भोलि हो भन्ने भइसकियो होइन, उनीहरूको जीवन आफ्नो छोराछोरीको जीवन राम्रो बिताओस्, त्यही हो।
हजुर हजुर, बिहे गर्नु भएको छ दाइले?
बिहे गरेपछि दुईवटा नानी छन्, छोरा र छोरी छन्।
ए दुईवटा नानी छन् है।
अस्ति यहीँ लिएर आएको थियो, यो 2 गते गएको हिजोको।
हजुर, ए हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
हस्।